दर्शक वृन्द, अत्यन्तै खुशिको खबर छ। रामप्यारी चौधरी आमाको अन्तत बन्ने भयो घर। दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 5 को धौल डाँडामा छु र तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा धेरै स्थानीयहरू अनि यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। रामप्यारी चौधरी आमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ। आज रामप्यारी चौधरी आमाको घरको जग शिलान्यास गरिएको छ। देश विदेशबाट जतिले सहयोग गर्नुभएको छ हामीलाई, आज तपाईँहरूको सहयोगले यो रामप्यारी चौधरी आमाको घर चाहिँ बन्दैछ। हामी ठुलै महल बनाउन नसकुला, तर सानै भए पनि सुरक्षित आवास बनाएर आमालाई सुरक्षित राख्ने त्यो प्रयास र तयारी गर्दैछौँ। साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला र आमाको लागि थप सहयोग गर्न चाहने सहयोगी मनहरूले कृपया सहयोग गरिदिनु होला। अझै आमाको घर हामी भर्खरै जग बसाल्न सुरु गर्दैछौँ, अझै धेरै गर्न बाँकी छ। त्यस कारणले सबैले चारैतिरबाट सहयोग गरिदिनुलाई म यो अनुरोध गर्न चाहन्छु र आज आमासँग थोरै कुराकानी गर्छु। आमा के छ हालखबर?
सब ठिक छ, ठिक छ।
ठिक छ। आज त ओज्रियो घर
हजुर, अब खुसीको अलिकति खबर पाउनुहुन्छ।
है।
ल
आज त है हाँसो आयो नि मिठो तपाईँको है।
हो,
ओहो,
खुसीले खुसीले
खुसीले। ओहो, अब राम्रो घरमा बस्न पाइने भनेर खुसी लाग्छ तपाईँलाई है?
खुसी लाग्छ। बिहानै यत्रो माना मुसा निस्क्यो, त्यो पनि खुसी लाग्छ।
घरबाट?
घरबाट नानीले देख्या।
ओ हो र? ए घरभित्र मुसो पस्या रहेछ
मुसाले त सब खाइसक्ला, उता मुसाले उता पानी चोएर
है। तपाईँलाई त सक्नै लागेछ नि सबैको होइन?
सक्नै लागेछ।
अब त
दुश्मन निक्ल्यो।
है।
ल
ओहो, अनि आमा भन्नु न, अब आज तपाईँको घरको जग पूजा भइसक्यो, अबको हामीले केही दिनमा यो घर चाहिँ राम्रो बनाएर तपाईँलाई बसाल्छौँ होइन?
भइसक्यो, बस्छ।
कस्तो लागिरहेछ भन्नु त?
राम्रो लाग्छ, खुसी लाग्छ। के गर्ने, आफ्ना छोरा मरिन गइए, जोरा मरिन गइए, कहाँको हुनुहुन्छ के हुनुहुन्छ, आफ्ना छोरा बनेर आउनु भएको छ, त्यो पनि खुसी लाग्छ।
है। अनि पहिले त पिर लाग्थ्यो, अब पानी चाहिँ थालीमा थापेर रात कटाउनु पर्थ्यो, अब त राम्रो घर बन्न लाग्यो।
थालीमा परातमा बट्कासहित कोही खाली नहुने भाँडा चोइकन त्यही जहाँ जहाँ चोया छ उहीँ उहीँ चिसो छ, नचोया ठाउँ फेरि छैन चिसो।
आमा तपाईँ मलाई भन्नु त, जिन्दगीमा म राम्रो घरमा सुरक्षित बस्न सक्छु, जीवन कटाउन पाउला भन्ने लागेको थियो?
त्यो अब कहाँ सोध्ने, कसले गरिदेला, यही घर बनाइदिने त बिचरा आशारामले बनाइदिए, गाउँका मान्छे उठाए, यिनी झ्याङ्रा काटी ल्याए, बाँस काटी ल्याएर उनले बनाइदिए। पोत्ने मान्छे एउटो पाइनँ, घरबाट मलको डल्लो पाइनँ, त्यहाँ चाहिँ के दुःख हुन्छ मलाई। घरबाट दुईवटा राँगा थिए, बिहानभरिको दुई परात हुन्थ्यो, एउटा डल्लो मैले मोल पाइनँ, गाउँमा मोल खेर ल्याएर पोतेको घर।
है, तपाईँले यो माटोको घर बनाउँदा नि मल पाउनु भएन है?
घरबाट मैले मोल पाइनँ।
हिजो एउटा माटोको घर बनाउनका लागि मल नपाएको मान्छे आज इट्टा पाउनुभयो तपाईँले है?
इँटा पाइयो, खुसी लाग्यो हो बाबु। यस्तै गरी अब कहिले अब पानी छैन, टोयलेट छैन, घर निम्जेसी त होला, अब के गर्ने?
ए ल ठिक छ, अब चिन्ता नगर्नुहोस्, अबको केही दिनमै तपाईँ चाहिँ राम्रो घरमा बस्न पाउनुहुन्छ है।
ल हुन्छ हुन्छ, के गर्ने बाबु? झ्याङ्राले बार्या घर थियो, अब इँटाको घर बन्ने भयो, अब राम्रो राम्रो गरी जिन्दगी जान्छ कि। मलाई सहयोग दिनलाई पनि धन्यवाद छ। ओर्की फर्की म हुने भेट गर्न आउन्, तर आफ्नै छोरा, आफै जन्माएका छोरा नाति जस्तो मानेको छु बाबु, उनलाई पनि आशीर्वाद छ, हजुरलाई पनि आशीर्वाद छ, बाबुहरू सबलाई आशीर्वाद छ।
ल ल
ल।
ल है, चिन्ता नगर्नु। ल यतापट्टि मसँग दिदी हुनुहुन्छ, माया स्मृति पुन हुनुहुन्छ, दिदीसँग कुराकानी गर्छु। दिदीले आफै आमाको लागि धेरै सहयोग गर्दै आउनु भएको छ र मसँगै निरन्तर यो अभियानमा जोडिनु भएको छ। जब मैले रामप्यारी चौधरी आमाको घर बनाउने घोषणा गरेँ त्यो दिनदेखि मसँग मेरो दिदी अनि भेना जनक पुन पनि हुनुहुन्छ, सँगसँगै मसँग हुनुहुन्छ। दिदी र भेनाप्रति उच्च सम्मान छ र यति बेला म यहाँबाट सम्झन चाहन्छु हाम्रो आदरणीय दाई कृष्ण ओताले दाईलाई पनि सम्झिन चाहन्छु। आज दाईलाई मैले फोन गरेको थिएँ तर आउन सक्नु भएन। दिदी नमस्ते,
नमस्ते।
आज हामी रामप्यारी चौधरी आमाको घरको जग शिलान्यास पूजापाठ गऱ्यौँ, कस्तो लागिरहेछ?
हजुर। सायद यो मेरो लागि एकदमै खुसीको कुरा हो। आफ्नो जन्मदिन आमा नभए पनि कसैको त आमा हुनुहुन्छ है, आमा त आमा नै हो। आमाको घर यस्तो यो नाजुक अवस्था देख्दाखेरि एकदमै आँसु, अस्ति चाहिँ आँसु खसेको थियो। आज चाहिँ म यति खुसी छु, आमाको घर शिलान्यास गर्नुको लागि मलाई नै सम्झिनुभयो। आमाको जति पनि हुनुहुन्छ देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण स्थानीयवासी हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। जतिले पनि सपोर्ट गर्नुभएको छ, आमालाई सहयोग गर्नुभएको छ, देश तथा विदेशमा रहेर दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभएको छ र स्थानीयवासी जति पनि सपोर्ट गर्नुहुनेछ र गर्नुभएको छ उहाँहरूलाई चाहिँ मेरो उच्च सम्मान। सदैव आमालाई यसै गरी साथ दिनुहोला। आफ्नो जन्म दिने आमा नभए पनि कर्म दिने आमा, मतलब भन्नाले कसैको आमा सम्झेर आफ्नो आमा जस्तै मानेर हजुरहरूले पनि यो भूमिका निर्वाह गरिदिनु हुनेछ। हाम्रो टोल अध्यक्ष हुनुहुन्छ, लगायत मिस्त्रीहरू हुनुहुन्छ। मेन घर जग बनाउन चाहिँ धेरैजनाले सहयोग चाहिँ गर्नुभयो, पैसाले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र घर बनाउन मद्दत गर्नुहुने मिस्त्रीहरूलाई पनि र वीरेन्द्र भाइलाई त झन् एकदम विशेष धन्यवाद, किनभने कुना कन्दरामा हरेक ठाउँमा धेरैको पीडा छ र पनि आमाको पीडा अलि भिन्न खाले पीडा छ। उहाँको जस्तै श्रीमान हुनुहुँदैन, छोरा हुनुहुँदैन, एकल हुनुहुन्छ र पनि उहाँ आमालाई चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने एउटा भावना जागेर आयो। आफू यस्तो बिरामी हुँदाहुँदै पनि यो ठाउँको लागि, आमाको लागि है, एउटा आमाको लागि अगाडि बढ्नुभयो। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, किनभनेपछि सबैजना आमाले वीरेन्द्र भाइ जस्तै छोरा चाहिँ जन्माउन् भन्ने मेरो चाहिँ कामना, यति भन्छु।
अब तपाईँ मलाई भन्नुहोस्, आमासँग तपाईँ के दिने यता सँगसँगै हुनुहुन्छ, आमाको पीडा त तपाईँले बुझ्नु भएको छ, आमाको पीडाको विषयमा पनि अलिकति भनिदिनुहोस्, किनभने आमाले आफ्नो पीडा व्यक्त गर्न सकिरहनु भएको छैन हामीसँग। त्यस कारणले आमाको पीडा तपाईँले सुन्नुभएको छ, देख्नुभएको छ, तपाईँले मनन गर्नुभएको छ।
आमा भनेको एउटा पृथ्वी हो है। आमालाई म हरेक सबैजना नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, आमा भनेको, आमा भन्ने शब्द हर जो कोहीले किनेर पनि पाउनु हुँदैन। म चाहिँ यो हजुरहरूलाई जति पनि हुनुहुन्छ, आमा बुवा जीवित हुनुहुन्छ, जिउँदो हुँदै नै सम्मान गर्नुहोस्। मरिसकेपछिको कात्रोको र तपाईँको एक मुठी तपाईँको समुद्र आँसु झारे पनि तपाईँहरूले त्यो कदर हुँदैन, किनकि तपाईँको मरिसकेको आमा बाउहरूले देख्न सक्नु हुँदैन। जुन कि तपाईँहरूले जीवित हुँदा चाहिँ आमा बुवालाई सम्मान गर्नुहोस्, आदर गर्नुहोस्। भोलिको दिनमा ताकि मेरो बाउ आमा गुमाएकोमा पछुतो नहोस्, सजिलै तपाईँको बुवा आमालाई बिदाई गर्न सक्नुहोस्, यति चाहिँ भन्छु। र तपाईँ आमा भन्ने बित्तिकै मलाई किन किन त्यो शब्दले आफै पनि भावुक बनाउँछ है। आमा भन्ने शब्द किन्नै सकिँदैन र बेच्न पनि सकिँदैन। आमा त आमा नै हो। आमा भनेको पृथ्वीको भार भनिन्छ। जति सकिन्छ समस्याहरूलाई दबाएर लुकाएर बस्न सक्ने क्षमता चाहिँ आमामा हुन्छ। त्यो भएर पनि होला हाम्रो रामप्यारी आमा यति धेरै उमेरको भए पनि आफूलाई पृथ्वीको भार सम्झेर बाँचिराख्नु भएको छ। नत्र भने उहाँले यति बेलामा गलत कदम चाल्न पनि त सक्नुहुन्थ्यो नि। उहाँको मन एकदम कठोर पत्थर होइन, सबै म बाँच्नुपर्छ है, सबैलाई देखाउनुपर्छ है, म आमा हुँ, एउटा आमा हुँ, ठिक छ, जन्म दिने छोरा छैन होइन, आफूलाई साथ दिने जीवनसाथी हुनु हुँदैन र पनि उहाँ बाँच्नु भएको छ। यो नै सबभन्दा ठुलो कुरा हो। सबैजनाले आमालाई चाहिँ माया गरिदिनुहोस्, यति मेरो कामना।
आज साँच्चैकै भन्ने रामप्यारी आमाको त्यो कठोरपन्ताले यो चाहिँ सबै कुराहरू चाहिँ मिलाइराखेको छ कि होइन र?
हजुर हजुर, हो हो
नत्र भने त हिजो उहाँले गलत क्रियाकलाप, गलत कामहरू चाहिँ रोजेको भए, गलत बाटो रोजेको भए त आज यो सम्भव थिएन नि त होइन? भगवान्ले पनि आज टुप्लक्क हामीलाई पठाइदिनु हो क्या।
हो। यो चाहिँ मलाई एकदमै, यो कुरामा चाहिँ म रामप्यारी आमा प्लस म पनि एकदमै भाग्यमानी मान्छु आफैले आफैलाई। धेरै कर्महरू गरिराखेको छु होइन, धेरै धर्महरू गरिराखेको छु, तर सहयोग चाहिँ सबैलाई गरेको छु, कतिलाई गरेको छु त्यो सहयोग चाहिँ मैले देखाएको थिएन अहिलेसम्म। जति पनि जति दुखी गरिब हुनुहुन्थ्यो मैले पुगेर मैले दिएको होइन होइन, मेरो आत्मामा जाग्यो कि मैले यस्तो यस्तो मान्छेहरूलाई सहयोग गर्नुपर्छ है, तैँले चाहिँ यो कदम चाल्नुपर्छ है भन्ने आयो। जुन आदेश आइसकेपछि एका बिहानै भाइले फोन गर्नुभयो, मलाई भिडियोहरूमा खासै देखिनँ, मलाई खासै अलिकति असजिलो महसुस हुन्छ। आफै मिडियाकर्मी पनि थिएँ पहिला, त्यो भएर पनि होला भिडियोमा चाहिँ अलिकति केन्द्रित हुन त्यस्तो उचित लाग्दैन। आमाकै लागि हो म, सायद आमाकै लागि भनेर मलाई भगवान्ले माथिबाट पठाइदिनु भएको हो कि जस्तो लाग्यो। त्यही भएर पनि एका बिहानै फोन उठाउन पुगेँ। फर्स्ट टाइम बाबुसँग भेट भएको, मेरो फर्स्ट टाइम कुरा राख्नुभएको, फर्स्ट टाइममै कुरा भएर यहाँसम्म आमालाई सहयोग गर्न पाएको छु। एकदमै धेरै धेरै आभारी छु वीरेन्द्र भाइप्रति र आमालाई चाहिँ मेरो सदैव माया है। तपाईँको जन्म दिने छोरी नभए पनि है, तपाईँको छोरी जस्तै सम्झेर चाहिँ हामीलाई केही कुराहरू, तपाईँलाई के समस्या पर्छ त्यो चाहिँ राख्नुहोला, छोरी यो पुगेन त्यो पुगेन भन्नुहोला। म जिउँदो रहँदासम्म चाहिँ आमालाई केही धेरै सहयोग गर्न नसके पनि थोरै थोरै चाहिँ सहयोग गर्न सक्छु।
हस्, धेरै धेरै धन्यवाद छ मेरो दिदीलाई, एकदमै सहयोगी भावना बोकेको मान्छे हुनुहुन्छ, सामाजिक क्षेत्रमा अग्रसर हुनुहुन्छ, यहाँप्रति सम्मान छ। यतापट्टि स्थानीय हुनुहुन्छ आमा, एकदमै मेरो आमा यहाँ बसिरहनु भएको छ, बिरामी हुनुहुन्छ केही दिनदेखि यता। आमा के छ हालखबर?
ठिकै छ बाबु,
स्वास्थ्यमा कस्तो छ?
सुधार भएछ।
सुधार भएको छ। अनि आमा आज तपाईँको छिमेकी, तपाईँको एकदमै मिल्ने पनि हुनुहुन्छ आमा होइन? आमाको विषयमा तपाईँ जहिले अगाडि सर्नुहुन्छ, कस्तो लागिरहेछ?
आज यो देख्दा मलाई धेरै धेरै खुसी लाग्छ। अनि यस्तो कहिल्यै हो नकेर भन्ने जस्तो थियो। अनि मौका चानसले एउटी बुढी आमाको इच्छा पुरा हुन लाग्यो, धेरै खुसी छु म। अनि यो सहयोग गर्नेलाई सबलाई मेरो धन्यवाद छ। अनि यस्तै गर्ने अलिअलि सबले हेरिदिनु होला। अनि मस्तै दुःख थियो, अहिले सुखमा घर बनाएपछि यिनलाई धेरै धेरै सुख हुनेछ। एउटा घरमा बस्न पाएपछि अनि खाना लाउन पाएपछि दुःख हामीले देख्न पाउन छोड्छौँ अब।
है भनेपछि हिजो कसैको दुःख हेरेर तपाईँहरू बस्न परिरहेको थियो, अब त्यो देख्न चाहिँ नपर्ने भयो होइन?
अनि परिरहेको थियो, अब नपर्ने भयो।
ए ल, अब एकदमै छिटो निको हुने। आमाले अस्ति होइन हामी पनि घर बनाउन सहयोग गर्छौँ भन्नुभएको थियो, बिरामी हुनुभएको छ, अब निको भएर आमाको घर बनाउने तपाईँ हामी मिलेर है।
हुन्छ।